अब चिन्ता नलिनुहोस्, जेरोबाट इङ्ग्लिस सुरु गर्नुहोस्। Hello everyone, welcome to my channel. फेरि पनि हजुरहरूलाई यो हाम्रो च्यानलमा चाहिँ स्वागत छ। आज फेरि पनि हामी दैनिक जीवनमा प्रयोग हुने केही महत्त्वपूर्ण वाक्यहरू चाहिँ सिक्नेछौँ। अनि दैनिक रूपमा तपाईँहरू सिक्नुहोस् र एकदम आत्मविश्वास साथ है, कन्फिडेन्ट भएर चाहिँ इङ्ग्लिस बोल्नुहोस्। हुन्छ। या यदि हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भएन भने चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण कुरा चाहिँ छुटाउनुहुनेछ। हुन्छ, हामी सुरु गरौँ। I don't, म गर्दिनँ वा छैन है। म गर्छु भन्नलाई चाहिँ तपाईँहरू I do भन्न सक्नुहुन्छ। म गर्दिनँ भन्नलाई चाहिँ I don't. अब हामी उदाहरणको लागि हेरौँ। I don't smoke, म धुम्रपान गर्दिनँ है। अनि I don't understand, मैले बुझिनँ है। डोन्ट म है गर्दिनँ है। अब do you भनेको चाहिँ के तपाईँ गर्नुहुन्छ है, के तपाईँ खाना खानुहुन्छ, के तपाईँ पढ्नुहुन्छ, के तपाईँ होइन स्कुलमा पढाउनुहुन्छ, यसरी चाहिँ भनेर प्रश्न गर्नुपर्दा चाहिँ do you भनेर चाहिँ भन्न सक्नुहुन्छ है। उदाहरणको लागि के तपाईँ यहाँ काम गर्नुहुन्छ है, do you work here. त्यस्तै गरी के तपाईँलाई कफी मनपर्छ भनेर सोध्नु पर्यो, do you like coffee है, do you like coffee, के तपाईँलाई कफी मनपर्छ है। के तपाईँ यहाँ काम गर्नुहुन्छ भन्दै गर्दा चाहिँ do you work here है। अनि can you भनेको चाहिँ के तपाईँ सक्नुहुन्छ है, के तपाईँ सक्नुहुन्छ भनेको चाहिँ can you है, can you, के तपाईँ सक्नुहुन्छ। अब यसको पनि हामी चाहिँ केही उदाहरणहरू हेरेर चाहिँ सिक्नेछौँ हैन, के केमा चाहिँ हैन, तपाईँ हैन, के तपाईँ सक्नुहुन्छ है, can you. जस्तै के तपाईँ गाडी चलाउन सक्नुहुन्छ, can you drive है। त्यस्तै गरी के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ, can you help me, can you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ है। अनि के तपाईँ गाडी चलाउन सक्नुहुन्छ भन्दै गर्दा चाहिँ can you drive है। अब कहाँ छ भनेर प्रश्न गर्नु पर्यो, वेयर is है, वेयर is, कहाँ छ। अब जस्तै यो कहाँ राखेको छ हैन, जस्तो कलम कहाँ छ, घर कहाँ छ भनेर भन्नुपर्दा चाहिँ अब उदाहरणको लागि मेरो फोन कहाँ छ भन्नु पर्यो, where is my phone, where is my phone. अब बजार कहाँ छ भन्नु पर्यो, where is the market, where is the market. अब त्यहाँ छ भनेर उत्तर दिनु पर्यो, there is, there is, त्यहाँ छ है। अब मार्केट त्यहाँ छ भन्नुपर्दा है। अब बाहिर एउटा कुकुर छ भन्नु पर्यो, there is a dog outside. त्यस्तै गरी बोतलमा पानी छ भन्नु पर्यो, there is water in the bottle है। अनि त्यहाँ छन् भन्नु पर्यो, there are, there are है, धेरै छन्। यो जस्तै दुईटा तिनटा छन् भने चाहिँ धेरै छ भने चाहिँ त्यहाँ छन् है। अनि जस्तै त्यहाँ धेरै विद्यार्थी छन् भन्नु पर्यो, there are many students. त्यस्तै गरी त्यहाँ दुईवटा कुर्सी छन् भन्नु पर्यो, there are two chairs, there are two chairs है। अनि यो हो भन्नु पर्यो, this is है। अब यो मेरो साथी हो भन्नु पर्यो, this is my friend, this is my friend है। अब यो मेरो घर हो भन्नु पर्यो, this is my house, this is my house है। यसरी चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ। त्यसै गरी that is, त्यो हो, त्यो हो, त्यो हो भनेको चाहिँ that is, त्यो हो, that is है। अब जस्तै त्यो मेरो झोला हो भन्नु पर्यो, that is my bag, that is my bag है। अनि त्यो धेरै महँगो छ भन्नु पर्यो, that is very expensive, that is very expensive, त्यो धेरै महँगो छ है, that is very expensive है। लेट्स भनेको चाहिँ आओ गरौँ, लेट्स है आओ गरौँ। अब आओ खाउँ, let's eat है। अब आओ बाहिर जाउँ भन्नु पर्यो, let's go outside, let's go outside है। अब मलाई लाग्छ भन्नु पर्यो, I think, मलाई लाग्छ, I think है। अब मलाई लाग्छ उनी व्यस्त छन्, I think he is busy, I think he is busy है। मलाई लाग्छ यो राम्रो काम छ, I think it is good, I think it is good मलाई लाग्छ यो राम्रो काम छ है। मलाई लाग्छ यो राम्रो काम छ। I think it is good है। मलाई लाग्छ उनी व्यस्त छन्। I think he is busy. अब म महसुस गर्छु है, I feel. म महसुस गर्छु भन्नु पर्यो फिल है, I feel. म महसुस गर्छु, I feel है। अनि म थाकेको महसुस गर्छु भन्नु पर्यो I feel tired. I feel tired. त्यसै गरी म अहिले राम्रो महसुस गर्छु भन्नु पर्यो I feel better now. I feel better now है। म अहिले राम्रो महसुस गर्छु, I feel better now. अब मैले सुने भन्नु पर्यो I heard. I heard. मैले सुने, I heard. मैले आवाज सुने भन्नु पर्यो I heard a noise. I heard a noise. मैले तपाईँको नाम सुने भन्नु पर्यो I heard your name. I heard your name. मैले तपाईँको नाम सुने। मैले देखेँ भन्नु पर्यो I saw. I saw. मैले देखेँ। I saw. मैले देखेँ। मैले चरा देखेँ भन्नु पर्यो I saw a bird. I saw a bird. त्यसै गरी मैले उनलाई हिजो देखेँ भन्नु पर्यो I saw him yesterday. I saw him yesterday. मैले उनलाई हिजो देखेँ। के भयो भन्नु पर्यो what happened है। यहाँ के भयो, what happened here है। तपाईँलाई के भयो भन्नु पर्यो what happened to you. What happened to you. तपाईँलाई के भयो। अब म गर्न जाँदैछु भन्दाखेरि चाहिँ I am going to. I am going to. म गर्न जाँदैछु। I am going to है। म गर्न जाँदैछु। म यो गर्न जाँदैछु, म त्यो गर्न जाँदैछु भन्नुपर्दा अब उदाहरणको लागि म सुत्न जाँदैछु, I am going to sleep है। म फोन किन्न जाँदैछु, I am going to buy a phone. I am going to buy a phone. मैले महसुस गरेँ वा मैले बुझेँ भन्नु पर्यो I realized है। I realized. मैले महसुस गरेँ। मैले आफ्नो गल्ती महसुस गरेँ भन्नु पर्यो वा आफ्नो गल्ती बुझेँ भन्नु पर्यो I realized my mistake है। मैले उनी सही थिए भन्ने बुझेँ भन्नु पर्यो I realized he was right. I realized he was right है। मैले बुझेँ उनी चाहिँ सही थिए है। अब मैले गर्न बिर्सेँ भन्नु पर्यो I forgot to. I forgot to. मैले गर्न बिर्सेँ। I forgot to है। मैले गर्न बिर्सेँ। अब उदाहरणको लागि मैले तपाईँलाई फोन गर्न बिर्सिएँ भन्नु पर्यो I forgot to call you है। त्यसै गरी मैले आफ्नो झोला ल्याउन बिर्सिएँ भन्नु पर्यो I forgot to bring my bag. I forgot to bring my bag. मैले आफ्नो झोला ल्याउन बिर्सिएँ है। मैले आफ्नो झोला ल्याउन बिर्सिएँ। अब मैले निर्णय गरेँ, मैले गर्ने निर्णय गरेँ। I decided to. I decided to होइन। मैले यो गर्ने निर्णय गरेँ, मैले त्यो गर्ने निर्णय गरेँ होइन, मैले चाहिँ यस्तो गर्ने निर्णय गरेँ भन्नुपर्दा चाहिँ I decided to है। I decided to. अब जस्तै है, मैले अझ मेहनत गरेर पढ्ने निर्णय गरेँ। I decided to study harder है। मैले घरमै बस्ने निर्णय गरेँ भन्नु पर्यो I decided to stay home. I decided to stay home है। अनि मैले गर्ने प्रयास गरेँ भन्नु पर्यो I tried to. I tried to. मैले गर्ने प्रयास गरेँ। I tried to है। मैले गर्ने प्रयास गरेँ। I tried to. I tried to. अब मैले उनलाई मद्दत गर्ने प्रयास गरेँ भन्नु पर्यो I tried to help him. I tried to help him. त्यस्तै गरी मैले चाँडै उठ्ने प्रयास गरेँ। I tried to wake up early. I tried to wake up early है। मैले थाहा पाएँ भन्नु पर्यो I found out. I found out. मैले थाहा पाएँ।
है। मैले सत्य कुरा थाहा पाएँ भन्नु पर्यो, I found out the truth है। मैले उनी कहाँ बस्छन् भन्ने कुरा थाहा पाएँ भन्नु पर्यो, I found out where he lives. I found out where he lives है। म गर्नै लागेको थिएँ भन्नु पर्यो, I was about to. I was about to है। मैले गर्नै लागेको थिएँ, म गर्नै लागेको थिएँ, I was about to है। I was about to, मैले गर्नै लागेको थिएँ, म गर्नै लागेको थिएँ। अब म निस्किनै लागेको थिएँ भन्नु पर्यो, I was about to leave है। अब म सुत्नै लागेको थिएँ भन्नु पर्यो, I was about to sleep. I was about to sleep, म सुत्नै लागेको थिएँ है। I have no idea, मलाई केही थाहा छैन, मलाई केही थाहा छैन। I have no idea. I have no idea, मलाई केही थाहा छैन भन्नुपर्दा चाहिँ I have no idea है। अब उदाहरणको लागि मलाई के भयो केही थाहा छैन है, I have no idea what happened. त्यस्तै गरी उनी कहाँ गए मलाई केही थाहा छैन, I have no idea where he went. I have no idea where he went. I have no idea where he went. उनी कहाँ गए मलाई केही थाहा छैन भनेर चाहिँ भन्नुपर्दा चाहिँ है, I have no idea where he went. So यी थिए केही बेसिक सेन्टेन्सहरू है, वाक्यहरू। यदि तपाईँ होइन जेरोबाट सुरु गर्न चाहनुहुन्छ होइन, बिगिनर भएर चाहिँ इङ्ग्लिस सुरु गर्न चाहनुहुन्छ भने चाहिँ यी कुरा चाहिँ तपाईँहरूले जान्नु चाहिँ अति नै आवश्यक छ। यदि तपाईँलाई यो भिडियो चाहिँ उपयोगी लागेमा कृपया गरी हाम्रो च्यानललाई चाहिँ लाइक गर्नुहोला र कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ, र सब्सक्राइब गर्न नबिर्सिनुहोला।